श्री माधवनारायण स्वस्थानी व्रत तथा सालनदी सुधार समिति यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ।
यहाँ फेरि अहिले म अहिले एकछिन आएपछि बिहान भर मात्र हो। त्यहाँ माथि चाहिँ नआउनु हुन्थ्यो अब।
श्रद्धालु भक्तजनहरू, भिडभाड निकै बढिरहेको छ। हजुरहरू बाटोमा बसी अलमल गरी नहुन यस मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्दछौँ। श्रद्धालु भक्तजनहरू, लाइनबद्ध रूपमा रहनुभएका भक्तजनहरू छिटो छरितो श्री माधवनारायण भगवानको दर्शन गरी लाइनमा बसिरहेका भक्तजनहरूलाई पालो दिदिन पनि विनम्र अनुरोध गर्दछौँ। श्रद्धालु भक्तजनहरू, तल पाटीमा व्यवस्थित रूपमा जुत्ता फुकाल्ने व्यवस्था रहेको हुँदा हजुरहरू उक्त पाटीमा जुत्ता चप्पल फुकालेर मात्रै क्रमबद्ध रूपमा लाइनमा बसी श्री माधवनारायण भगवानको छिटो छरितो दर्शन गरिदिन पनि यस मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्दछौँ। श्रद्धालु भक्तजनहरू, हजुरहरूले विगतमा गर्नुभएका साना ठुला सहयोगबाट यस पवित्र तीर्थ
सम्पूर्ण परिवारको दीर्घायु, सुस्वास्थ्य, समृद्धि र समस्त सृष्टिको उद्धारको कामना गर्नुहुँदै एक पात माधव नारायण भगवानको चरण कमलमा अर्पण गर्नुभएको छ। उहाँ लगायत उहाँको समस्त परिवारलाई सदा सदाकाल माधव नारायण भगवानले रक्षा गरून्, कल्याण गरून्, उहाँहरूको मनकामना पुरा गरून्।
जय श्री माधव नारायण। अब श्रद्धालु भक्तजनहरू आउनुहोस्।
हजुरहरूले गर्नुभएका विगतका साना ठुला सहयोगले यस पवित्र परिषदको मुहार परिवर्तन गर्दै ल्याएका छन्। अझै पनि यस पवित्र परिसरमा भगवान श्री माधव नारायणको मूल कडुल सपरिवारबाट भगवान श्री माधव नारायणको एकै क्रममा भुटाघर निवासी राजेन्द्र थपलिया सपरिवारबाट भगवान श्री माधव नारायणको मूल जय श्री माधव नारायण।
जय श्री माधव नारायण, जय श्री माधव नारायण। जारी नै छ। श्रद्धालु भक्तजनहरू, भिडभाडमा पकेटमार हुने प्रबल सम्भावना भएको हुँदा तपाईँहरूले आफ्नो पर्स, ब्यागहरू र ज्याकेटको चेनहरू खुलिरहेको छ कि एकचोटि चेक गरेर आफ्नो सामानको सुरक्षा आफै गर्नुहोला। श्रद्धालु भक्तजनहरू, कुर्किलामा
विनम्र अनुरोध गर्दछौँ। श्रद्धालु पाकेटमा तपाईँको अगाडि पछाडि हुन सक्दछ, तसर्थ आफूसँग भएको बहुमूल्य सरसामानको आफ्नो हुक्का राखेर अगाडि बढ्दिन पनि यस मेला व्यवस्थापन समिति तपाईँहरू समक्ष विनम्र अनुरोध गर्दछौँ। त्यसपछि अलमल नगरिकन छिटो छिटो रूपमा पूजा दर्शन सकाएर आफूभन्दा पछाडि रहेका श्रद्धालु भक्तजनलाई पालो दिइदिनु पनि यस मेला व्यवस्थापन समिति तपाईँहरू समक्ष विनम्र अनुरोध गर्दछौँ। जय श्री माधव नारायण। सामानको हुक्का राखेर अगाडि बढिदिनु पनि यस मेला व्यवस्थापन समिति तपाईँहरू समक्ष विनम्र अनुरोध गर्दछौँ। श्रद्धालु भक्तजनहरू बीच बाटोमा उभिएर अलमल नगरिकन छिटो छिटो रूपमा आफ्नो गन्तव्यतर्फ लागिदिनु पनि यस मेला व्यवस्थापन समिति तपाईँहरू समक्ष विनम्र अनुरोध गर्दछौँ। तपाईँहरूकै सेवाका खटिरहनु भएका सुरक्षाकर्मी साथीभाइहरू, स्काउटका साथीभाइ तथा भोलिन्टियर साथीभाइको कुरा मानिदिनु पनि यस मेला व्यवस्थापन समिति तपाईँहरू समक्ष विनम्र अनुरोध गर्दछौँ। जय श्री माधव नारायण। समक्ष विनम्र अनुरोध गर्दछौँ। पाकेटमार तपाईँको अगाडि पछाडि हुन सक्दछ, तसर्थ आफूसँग भएको बहुमूल्य सामानको सुरक्षा गर्दै अगाडि बढिदिनु पनि यस मेला व्यवस्थापन समिति तपाईँहरू समक्ष विनम्र अनुरोध गर्दछौँ। जय श्री माधव नारायण।
शान्ति समृद्धिको कामना गर्दै आफ्ना मनोकामना पुरा होस् भनी आफ्ना बालबच्चाको उज्जवल जागिर सफल कामना गर्दै भगवान श्री माधव नारायणको मूलमन्दिर निर्माण कार्यमा जय श्री माधव नारायण। पावन भगवान श्री माधव नारायणको मूलमन्दिर निर्माण कार्य भइरहेको छ। अझै श्रद्धालु भक्तहरूको
हाम्रा एकजना भक्तजन लक्ष्मी कुमारी ढोङजीको राष्ट्रिय परिचय पत्र र एटिएम कार्ड फेला परेको छ। ध्यान दिएर सुन्नुहोला। लक्ष्मी कुमारी ढोङज्यूको परिचय पत्र, राष्ट्रिय वाणिज्य बैङ्कको एटिएम कार्ड फेला परेको छ। लक्ष्मी कुमारी ढोङ यदि कहीँ हुनुहुन्छ भने आफ्नो परिचय साथ मेला व्यवस्थापन समितिले सञ्चालन गरेको माइकिङ केन्द्रमा सम्पर्क गर्नुहोला। सहयोगी हातहरू अगाडिहरूलाई सदा सदाकाल माधव नारायण भगवानले रक्षा गरून्, कल्याण गरून्, उहाँहरूको मनकामना पुरा गरून्। जय श्री माधव नारायण, जय श्री। श्रद्धालु भक्तजनहरू खुड्किलामा नअड्किदिनुहोला। श्रद्धालु भक्तजनहरू खुड्किलामा न परिसर वरपर पनि धेरै नै भिड बढेको छ। पकेटमारदेखि होसियार हुनुहोला, आफ्नो सामानको सुरक्षा आफै गर्नुहोला। श्रद्धालु भक्तजनहरू स्नान गर्ने ठाउँमा पनि भिडभाड बढ्ने क्रम जारी नै भएको हुँदा आफ्नो सामानको सुरक्षा आफै गर्नुहोला, पकेटमारदेखि होसियार हुनुहोला। भक्तपुरदेखि पाल्नु सम्पूर्ण परिवारको उत्तरोत्तर प्रगति, दीर्घायु, सुस्वास्थ्य र समृद्धिको कामना गर्नुहुँदै श्रद्धालु भक्तजनहरू स्नान गर्ने ठाउँमा एकदमै भिडभाड बढ्छ। तपाईँहरूको पर्स, तपाईँहरूको ज्याकेटको चेन मन्दिर परिसरभित्र पनि हुलमुल बढ्ने क्रम जारी नै छ। त्यसै गरी भगवानको दर्शन गर्नुभई गन्तव्य स्थानतिर लागिदिनु हुन पनि मेला व्यवस्थापन समिति हार्दिक अनुरोध गर्दछ। श्रद्धालु भक्तजनहरू हामीहरूले देखिरहेका छौँ खुड्किलामा एकदमै भिडभाड बढेको छ। श्रद्धालु भक्तजनहरू खुड्किलामा एकदमै भिडभाड बढिरहेको छ, नबसिदिनु होला, तपाईँहरू गफगफ नगरिदिनु होला। र
समिति हार्दिक अनुरोध गर्दछौँ। श्रद्धालु भक्तजनहरू, आफ्नो बहुमूल्य सामानको सुरक्षा आफै गर्नुहोला। आफ्ना साना नानी बाबुको हात पनि नछुटाइ समाइकन राख्नुहोला।
भक्तजनसँग सहयोगको अपेक्षा राख्दछ।
भिडभाडमा छुटिने सम्भावना बढिरहेको छ।
आदरणीय श्रद्धालु भक्तजनहरू, यसै ऐतिहासिक धार्मिक पवित्र पुण्य तीर्थस्थल साखु सालग्राम पाल्नु सम्पूर्ण
त्यसै सहयोगकै क्रममा गोरखाबाट पाल्नुभई कल्पना श्रेष्ठ।
यो 160 रुपियाँ श्री माधव। आउनु श्रद्धालु भक्तजनहरू, यस पवित्र तीर्थस्थल पुण्यभूमि साँखु सालनदी पार्नुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई श्री माधव नारायण स्वस्थानी व्रत तथा सालनदी सुधार समिति यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछौँ। श्रद्धालु भक्तजनहरू, भिडभाड निकै बढेको अवस्था छ। हजुरहरू एकै ठाउँमा उभिएर अलमल नगरिदिनु हुन यस मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्दछौँ। श्रद्धालु भक्तजनहरू, आफ्ना बहुमूल्य सामानको सुरक्षा आफ्नै गर्नुहोला। आफ्ना साना नानी बाबुको सुरक्षा पनि आफै गर्नुहोला। हुलमुलमा फुटिने सम्भावना बढी हुन्छ। श्रद्धालु भक्तजनहरू, लाइनमा।